प्रचारकको वरदानको बारेमा हेर्नेछौँ है त। एफिसी 4 अध्यायको 11 पद हाम्रो मुख्य पद, हामी त्यसलाई छोड्दैनौँ। सबैजनाले सँगसँगै पढौँ है त। ल सबैले एफिसी 4:11 सँगसँगै पढ्ने, 1 2 3। वरदानहरू यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्। अब यो पास्टर, यो के अरे शिक्षक को र पास्टरको बारेमा हामी भोलि हेर्नेछौँ। ल प्रचारकको बारेमा हेरौँ। प्रचारक शब्दको अर्थ यो यहाँ प्रचारक भनेर भन्दाखेरि चाहिँ यो लिडरसिपको गिफ्ट हो है। प्रचारकले येशू नै मुक्तिदाता हुनुहुन्छ भनेर प्रचार गर्छ, उनले येशूमा मुक्ति छ भन्ने कुराकानी गर्छ। प्रचारकको वरदानले चाहिँ येशूमा आऊ र मुक्ति पाऊ, स्वर्ग जाने बाटो येशू मात्र हुनुहुन्छ भन्ने कुरा उसले बताउँछ। त्यसैले बेसिक येशूमा उद्धार छ, मुक्ति छ, अरू देवी देवतामा संसारको कुरामा होइन तर येशूमा छ भन्ने कुरा बताउने, शुभ खबर बताउने। आमेन। शुभ खबर बताउने। आमेन। प्रचारकको काम के हो? शुभ खबर बताउने। त्यो कारणले गर्दाखेरि प्रचारकले जहिले पनि शुभ खबर बताउने काम गरिराखेको हुन्छ। यो परमेश्वरले दिनुभएको अचम्मको राम्रो प्रकारको वरदान हो। अब प्रचारकको वरदानले मण्डलीलाई के गर्छ भन्दाखेरि मण्डलीको संख्यामा वृद्धि गराउँछ। याद गर्नुहोस् है, प्रेरितले सेवा गर्नुपर्छ भन्ने भाव दिन्छ, अगमवक्ताले क्वालिटीमा जानुपर्छ, नैतिकता, शुद्धता, इमान्दारिता भन्ने कुरालाई जोड दिन्छ, हृदयको शुद्धता। तर प्रचारकले मण्डली वृद्धि हुने भने के चाहियो हामीलाई? प्रचारकको वरदान चाहियो। प्रचारकको वरदानले आफूले पनि प्रचार गर्छ र अरूहरूलाई पनि प्रचार गर्ने प्रेरणा दिन्छ। आमेन। त्यसैले प्रचारकको लागि चाहिँ जहिले पनि उसको उद्देश्य के हुन्छ भने कसरी मण्डली वृद्धि गर्ने, आत्माहरू कसरी जित्ने, एनीहाउ सुसमाचार सुनाऊ, एनीहाउ आत्मा जित, एनीहाउ परमेश्वरको राज्यको वृद्धि र विकास होस् भन्ने मानसिकता जहिले पनि प्रचारककोमा हुन्छ। आमेन। त्यसैले प्रचारकको वरदानले मण्डलीको वृद्धि र विकास गर्छ। ल हाम्रो बीचमा पास्टर मङ्गल पनि आउनु भएको छ, उहाँलाई ताली बजाइदिइहालौँ है त। उहाँको समय 3 बजेदेखि चाहिँ उहाँले समय गरिहाल्नुहुन्छ, किनभने मैले सुरु गरिसकेँ, त्यसैले उहाँ एकछिन रहनुहुन्छ अनि हामी 3 बजेदेखि 5 बजेसम्म मजाले उहाँको कुरा सुन्नेछौँ। त्यसैले प्रचारकको वरदानले मण्डलीको वृद्धि हुन्छ। कसै कसैले चाहिँ प्रचारकको वरदानलाई के पनि भनेका छन् भने यो चाहिँ असला माछा जस्तै हो। असला माछाले के गर्छ? एउटा माछा छ भने उसले धेरै माछाहरू बच्चा पाउँछ र बढेको बढे गर्छ। कसैले प्रचारकलाई खरायोसँग पनि तुलना गर्छन्, खरायोले महिनै पछि बच्चाहरू पाउँछ, संख्या वृद्धि हुन्छ। त्यसैले मण्डलीमा साँचो तपाईँले वृद्धि, संख्यामा वृद्धि हुने हो भने प्रचारकहरू हामीलाई चाहिन्छ। प्रचारकको वरदान बिना मण्डलीको वृद्धि हुन सक्दैन। पास्टरले विकास गर्नलाई सहायता गर्छ, अगमवक्ताले विकास गर्नलाई सहायता गर्छ, प्रेरितले सेवा गरौँ भन्ने मानसिकता दिन सक्छ, तर प्रचारक बिना आत्माहरू प्रभुको राज्यमा आउन सक्दैन। त्यसैले येशू प्रभु राम्रो प्रचारक हुनुहुन्थ्यो, सबैभन्दा राम्रो प्रचारक येशू प्रभु। लुका 4 अध्यायको 18 पद सबैले फेरि पढ्नेछौँ। हिजो पनि हामीले पढेका थियौँ, आज पनि हेर्नेछौँ। सबैले लुका 4 अध्यायको 18 र 19, तर 18 को पहिलो लाइन मात्रै हामी हेर्नेछौँ। लुका 4 अध्यायको 18 र 19 पद पाउने जति सबैले सँगसँगै पढौँ है त। येशूले के भन्नुभयो? परमप्रभुको आत्मा म माथि छ, किनभने उहाँले गरिबहरूलाई सुसमाचार सुनाउनुको निम्ति मलाई अभिषेक गर्नुभएको छ। त्यसैले येशू राम्रो प्रचारकको रूपमा उहाँले यो आत्मसात गर्नुभयो, गरिबहरूलाई सुसमाचार सुनाउनलाई, सुसमाचार सुनाउनुको निम्ति। त्यसैले प्रचारककोमा जहिले पनि नयाँ मान्छेहरूको बारेमा सरोकार हुन्छ। याद गर्नुहोस्, प्रेरितहरूले सेवामा लागेका मान्छेहरूलाई भेटघाट गर्छ, उनलाई तालिम दिन्छ, विश्वासीहरूसँग समय बिताउँछ, सेवामा आऊ भनेर तालिम दिन्छ प्रेरितहरूले। अगमवक्ताले क्वालिटीमा जाऊ भन्छ, तर प्रचारकले जहिले पनि नयाँ आत्मा प्रभुमा आऊ। हालेलुया। के भन्छ? नयाँ आत्मा प्रभुमा आऊ। वा त्यो गाउँले प्रभुलाई चिन्नुपर्छ, त्यो देशले, त्यो जग्गाले प्रभुलाई चिन्नुपर्छ, येशूको राज्यमा यिनीहरू आउनुपर्छ भन्ने विचार प्रचारककोमा जहिले पनि हुन्छ। येशू राम्रो प्रचारक हुनुहुन्थ्यो। मलाई यूहन्ना 4 अध्यायको कुरा एकदमै मनपर्छ, लेखिराख्नुहोस्। यूहन्ना 4 अध्यायमा येशू राम्रो प्रचारक हुनुहुन्छ भन्ने कुराको चित्रण देखिन्छ। एक दिन येशू त्यो सामरियाको बोर्डरमा हुनुहुन्थ्यो अनि त्योको बाटो भएर जाँदै गर्दाखेरि एकजना उहाँलाई तिर्खा लाग्यो, उहाँ इनारतिर जानुभयो, चेलाहरू खानेकुरा खोज्न गएका थिए। एकजना महिला गाग्रीमा पानी भर्नुको निम्ति आयो। प्रचारकले के गर्छ है? शारीरिक कुराकानी गर्छ। प्रचारक जहिले पनि बोल्ने मान्छे हो। हालेलुया। प्रचारक धुमधुम्ती बस्दैन चुप लाएर, ऊ बोल्न चाहने मान्छे हो। येशू सम्बन्धमुखी हुनुहुन्थ्यो, त्यसैले येशूले त्यो महिलालाई भन्नुभयो, ए मलाई पानी देऊ न। महिला छक्क पर्यो, अरे तपाईँ यहुदी, म सामरी, कहाँ यहुदीहरूले त पानी पिउँदैन हाम्रोबाट। होइन होइन, मलाई त्यसको मतलब छैन, देऊ न। येशूले पानीको कुराकानी गर्नुभयो, शारीरिक पानीको कुराकानी गर्नुभयो। अन्तमा येशूले तिमीले मलाई चिनेको भए उसले तिमीलाई जीवनको पानी दिने थियो। शारीरिक पानीबाट आत्मिक पानीको बारेमा उहाँले बयान गर्नुभयो र त्यो मान्छेसँग कुराकानी चल्दै गर्दाखेरि उसले अब हो हाम्रो अगमवक्ताहरूले यसो यसो भन्थे त्यो भन्ने कुरा गरेपछि येशूले अगमबाणीको वरदानलाई पनि प्रयोग गर्नुभयो। हालेलुया। अघि भर्खरै हामीले अगमबाणीको कुराकानी गर्यौँ नि, येशू अगमवक्ता पनि हुनुहुन्थ्यो। येशूलाई आत्मामा के थाहा भयो भने यो महिला अलिकति चालामाला ठिक नभएको व्यक्ति हो। अगमवक्तालाई हामीले के भन्यौँ? आँखा जस्तै पनि भन्यौँ नि, आँखा, आत्मिकी आँखामा येशूले उहाँको यो वरदान अनुसार उहाँले देख्नु भएको थियो यो व्यक्तिको 5वटा लोग्ने भइसकेको छ। अगमवक्ताले व्यक्तिको भूतकाल पनि देख्न सक्छ, वर्तमान देख्न सक्छ, भविष्य पनि देख्न सक्छ। भविष्य देख्यो भने उसले भविष्यवाणी गर्छ, वर्तमान अवस्थामा उसको समस्याहरू दिएर उसलाई अर्ती उपदेश, काउन्सिलिङ गर्न सक्छ, यसरी छुटकारा पाउने भनेर। कहिले विगतको कुरा देखाइदियो भने उसलाई सुधार गर्नुपर्छ भन्ने कुरा पनि गर्न सक्छ। येशू अगमवक्ताको रूपमा यो सामरी स्त्रीलाई भन्नुभयो, जाऊ तिम्रो लोग्ने बोलाएर लिएर आऊ। येशूले एकदम कस्तो मलाई मनपर्छ के, येशूले भन्न सक्नुहुन्थ्यो त व्यभिचारी, बदमास, डङ्किने, त अधर्मी, दुनियाँ प्रकारको गाली गर्न सक्नुहुन्थ्यो। उहाँले हृदयमा थाहा पाउनुभयो। तर येशूले थाहा पाएर मात्रै, ज्ञान भएर मात्रै उहाँ सीमित भएन। उहाँले घृणाको साथमा बोल्नु भएन। उहाँले प्रेमपूर्वक धैर्य गरेर नम्रतामा त्यो व्यक्तिलाई सम्बन्ध बनाएर भन्नुभयो, जाऊ तिम्रो लोग्ने बोलाऊ। उसले भन्यो मेरो लोग्ने छैन। सायद यसको सोचाइ के थियो, अर्को नयाँ केटा आछ, लोग्ने आछ, यसलाई पनि म फसाउँछु। उसको त नियत त्यस्तै छ नि त। अनि येशूले भन्नुभयो तिमीले ठिक भन्यौ, तर एउटा कुरा साँचो भनौँ म तिमीलाई, तिम्रो अहिलेसम्म 5वटा लोग्ने भइसकेको छ, अहिले जो तिमीसँग छ त्यो पनि तिम्रो लोग्ने होइन, अर्काको। भनेपछि यो महिला अर्काको बुढा चोर रहेछ। कोही कोही मान्छेहरू बुढी चोर हुन्छ, अर्काको बुढी चोर नै, तर यो मान्छे, यो महिला अर्काको बुढा चोर रहेछ। 5वटा राम्रो जति आफ्नो बनाउने। त्यसैले यो यौनको सवालमा धेरै मान्छेले के दोष दिन्छ भने पुरुषहरू खतम हुन्छन्, धेरै चाहन्छन्। म त यो विषयमा 15-20 वर्षदेखि अध्ययन गरेको छु, यौनिकताको विषयमा अध्ययन गरेको छु मैले। महिला पुरुष दुवै नै मा यो समस्या हुन सक्छ। त्यसैले दियोस्, येशूले यो व्यक्तिलाई भन्नुभयो तिम्रो लोग्नेलाई बोलाऊ। उसले भने मेरो लोग्ने छैन। येशूले भन्नुभयो तिम्रो लोग्ने भइसक्यो, अहिले जोसँग छ 5वटा मध्येमा त्यो पनि तिम्रो होइन। त्यसपछि उसले रियलाइज गर्यो, अह तपाईँ अगमवक्ता हुनुहुन्छ भन्ने कुरा म जान्दछु। अघिसम्म सामान्य मान्छे सोचिराखेको, अहिले तपाईँ अगमवक्ता हुनुहुन्छ। किन भन्दाखेरि अगमवक्ताहरूकोमा चिन्ह, चमत्कार, विशेष प्रकारको ज्ञान, पूर्व ज्ञान, पहिलाको जीवनमा भएको ज्ञान पनि हुन्थ्यो, अहिलेको पनि भविष्यमा पनि उसले भन्न सक्थ्यो। त्यसपछि उसले रियलाइज गर्यो, अघिसम्म सामान्य एकजना यहुदी सम्झेको, अहिले येशूले अगमबाणीको वरदान प्रयोग गर्नु भएपछि, ज्ञानको वचन र बुद्धिको वचनद्वारा प्रयोग गरिसक्नु भएपछि उहाँले त्यो महिलाले भन्यो तपाईँ अगमवक्ता हुनुहुन्छ। त्यसपछि येशूले सुसमाचार सुनाउनु भयो र धेरै सामरीहरूलाई गएर उसले भनिदियो, ए आओ हेर, मैले गरेको सबै कुराहरू उहाँले भनिदिनु भयो। अब धेरै मान्छेले त्यसलाई कसरी हेर्छन्, मेरो त्यो भनाइमा दृष्टिकोण फरक छ। यो महिलाले गाउँमा गएर गाउँलेहरूलाई बोलायो, ए सबै आओ भनेर भन्दाखेरि बाइबलले के भन्छ? पुरै सामरिया उल्टिएर आयो भनेको छ हो, यूहन्ना 4 अध्यायमा। अब एकछिन विचार गर्नुहोस् त, यदि यो समाजमा बेइज्जती पाराको व्यभिचारी महिला थियो भने व्यभिचारी महिला, चरित्रहीन महिलाले बोलाउँदाखेरि, पुरुषले बोलाउँदाखेरि सारा गाउँलेहरू उल्टेर आउँछ। हेलो, लाज नमर्नु, लाज मर्दो काम गर्ने मान्छेले बोलाउँदाखेरि दिउँसो तपाईँ उर्लेर आउँछ? एकजना मान्छेले भन्दाखेरि आउँछ? आउँदैन। त्यसैले मेरो व्यक्तिगत विचारमा यो महिला भिआइपी वेश्या थियो। एकछिन, भिआइपी वेश्या भनेको के हो अलिकति बताउँ। भिआइपी वेश्या भनेको सम्भवतः यो महिला त्यहाँको धनी मान्छे हो। यसले त्यहाँ सभाघर बनाउनलाई, चौतारा बनाउनलाई, स्कुल बनाउनलाई, पानी कुवा खन्नलाई, के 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 गर्नलाई यसले छात्रवृत्ति दिएको। गाउँलेहरूले उसलाई म्याडम भनेर भन्थ्यो होला। मेरो विचारमा म्याडम ऊ इज्जतदार थियो, बाहिरबाट हेर्दाखेरि एकदमै राम्रो चरित्रको मान्छे थियो, तर व्यक्तिगत उसको जीवन गडबड थियो, ऊ व्यभिचारी थियो, त्यो पनि अर्काको लोग्नेसँग सुटुक सुटुक फेरिराख्ने। र उसले ए आओ, मैले गरेको सबै काम उहाँले मलाई बताइदिनु भयो भनेर भन्दाखेरि ए मैले व्यभिचार गरेको कुरा बताउनु भयो भनेर कुरा धेरैले बुझ्छ नि, म त्यसरी बुझ्दिनँ। मेरो विचारमा ऊ त आदरणीय मान्छे थियो, मैले पार्टी बनाइदिएको, पौवा बनाइदिएको, चौतारा बनाइदिएको, सबै त्यो आदरणीय मान्छे भएको कारणले म्याडमले भनेपछि जानु पर्यो भने सब भिड यसुकोमा आयो। अनि तिनीहरूले भने अँ तपाईँले भनेको कारणले होइन, अब हामीले सुनेको कारणले येशूमा विश्वास गर्छौँ। हालेलुया। जे भए पनि यो मान्छेले पश्चाताप गर्यो, रियलाइज गर्यो म पापी हुँ, मैले गल्ती गरेको छु, र उसले छिमेकीहरूलाई, गाउँलेहरूलाई पनि बोलायो र गाउँलेहरूले पनि येशूमा विश्वास गरे। येशू प्रचारक हुनुहुन्थ्यो, प्रेमपूर्वक उहाँले प्रचार गर्नुभयो र त्यो प्रेमबाट प्रभावित भएपछि यो महिलाले पनि अरूहरूलाई पनि प्रचार गर्ने काम गर्यो। त्यसैले कसै कसैले चाहिँ के भन्छ भने खास यो क्रिस्चियन प्रभुलाई चिन्नु भनेको चाहिँ लुतो हो जस्तै हो रे क्या। पक्का तपाईँलाई लुतो लागेको छ भने स्कुलमा बच्चालाई पठाइदियो भने अरूहरूलाई सर्छ। लुतो ख्यालख्यालको लुतो हो भने सर्दैन। येशूलाई साँचो तपाईँले चिन्ने भने चाहिँ कसैले चाहिँ के भने लुतो लाग्यो, रियल लुतो जस्तै तपाईँले पाएको खुसी, आनन्द, उमङ्ग अरूहरूलाई पनि बाँडचुँड गर्नुहुन्छ, सारिदिनुहुन्छ। चुप्प लाएर तपाईँ बस्नै सक्नुहुन्न। प्रचारक जहिले पनि बोल्ने मान्छे हो। प्राकृतिक तपाईँले कुराकानी गरौँ, मित्रता बनाउन सक्ने मान्छेहरू कतिजना छ? चाँडै साथी बनाउन सक्ने हात उठाउनुहोस् त, चाँडो साथी बनाइहाल्ने उठाइराख्नुहोस्। ओके, प्राकृतिक तपाईँले म तपाईँलाई भन्न चाहन्छु, जसले चाँडै साथी बनाउँछ नि तिनीहरू प्रचारक बन्न सक्छ, तिनीहरूले सुसमाचार सुनाउन सक्छ, तिनीहरूले कुराकानी गर्न मन लाग्छ नि त, उसलाई बोलिराख्न मन लाग्छ। कसलाई बोलिराख्न मन लाग्छ? बोलिराख्न मन लाग्छ। दिदीबहिनीहरू सुन्नुहोस् है, अर्को रहस्यमय कुरा। छोरा मान्छेहरूले दिनमा 10,000 शब्द बोल्छन् भने छोरी मानिसहरूले 40,000 शब्द बोल्छ रे मनोविज्ञानको भाषाबाट। त्यसको मतलब छोरा मान्छेहरू भन्दा छोरी मान्छेहरू राम्रो प्रचारक बन्न सक्छ। बुझ्दै हुनुहुन्छ? किनभने तपाईँकोमा बढी हर्मोन छ, कपाल लामो हुन्छ, हर्मोनको कारणले स्तन ठुलो हुन्छ, दुध आउँछ, बोलिराख्न मन लाग्छ। त्यसैले प्रचारकहरूको राम्रो प्रचारक बन्ने हो भने पर्सनल इभान्जलिजम, यो चाहिँ सुसमाचार सुनाउने काममा पुरुषहरूभन्दा महिलाहरू वान एन्ड वानमा एकदमै राम्रो हुन सक्छ। सायद पास्टर मङ्गलको कहानी उहाँले बताउनुहुन्छ, म उहाँलाई नै छोडिदिन्छु। उहाँको चर्चको दुईटा कथा यस्तो सुन्दर छ, मैले अनुरोध गरेँ उहाँलाई। एकजनाले रुमा कपास लिएर प्रचार गर्नुहुन्छ, रोचक छ। एकजनाले पितालाई चिन्नुपर्छ भनेर उहाँको थेगो नै त्यही नै छ, पितालाई चिन्नुहुन्छ, उहाँले त्यो सेयर गर्नुहुन्छ। मैले उहाँलाई राखेँ, उहाँको मैले कथा बताउँदिनँ है, बडो रोचक छ, मलाई साह्रै मनपर्छ त्यो कहानी। गवाईहरू, सर्वसाधारण विश्वासीहरू, जसको कारणले दर्जनौँ मानिसहरू प्रभुमा आएको छ। प्रचारकले जहिले पनि येशूको बारेमा मान्छेलाई नबताइकन रहनै सक्दैन। केही पदहरू हेरौँ है त हामी प्रचारकको लागि। प्रेरित 8 अध्यायमा प्रचारक फिलिपलाई हामी देख्छौँ। सबैले भन्छ फिलिप, कहिलेकाहीँ फिलिप मिनिस्ट्री भनेर पनि भनिन्छ। फिलिप भनेको उसले एक एकजनालाई सुसमाचार सुनाउने प्रकारको काम गर्ने मान्छे हो। फिलिपले एकजना व्यक्तिलाई भेट्यो, वान एन्ड वान इभान्जलिजम भन्छ। संसारमा प्रचार गर्ने धेरै तरिका छ, तर फिलिप मिनिस्ट्री, फिलिप स्टाइल भनेको वान एन्ड वान, एउटा साथीलाई, एउटा हाकिमलाई वा एउटा व्यक्तिलाई भेटेर चिया पिउँदै, खाजा खाँदै, जेसुकै गर्दाखेरि होला यसरी सुसमाचार सुनाउने फिलिप स्टाइलको। मैले डिटिएस स्कुलमा पढाउँदै गर्दाखेरि हाम्रो डिटिएस स्कुलमा एकजना विद्यार्थी आउनुभयो। यो विद्यार्थी चाहिँ सायद हिल एरियाको कतातिरको मान्छे थियो, वकिल, गाउँभरिको पहिलो एसएलसी पास गरेको रे, अनि ऊ चाहिँ वकिल बन्ने योजनामा थियो। मैले यो भाइलाई सोधेँ, भाइ तपाईँ कसरी विश्वास गर्नुभयो? उहाँको गवाई बडो रोचक थियो। उहाँले भन्नुभयो, मेरो एकजना साथी क्रिस्चियन थियो, हामी सँगै ल पढ्दै थियौँ, अनि त्यो साथीले मलाई एक दिन खाजा खान बोलायो। उसले कहिले पनि सुसमाचार थिएन, तर अरूभन्दा फरक थियो, राम्रो थियो। उसले मलाई खाजा खान बोलायो, मलाई पनि भोक लागेको थियो, मोमो खान जाउँ भने म गएँ। मोमो खानुभन्दा अगाडि यो साथीले एकछिन प्रार्थना गर्छु है म भनेर उसले प्रभुलाई धन्यवाद दियो अरे। प्रभु धन्यवाद तपाईँको आशिषको निम्ति, हाम्रो खाजामा आशिष दिनुहोस्। यो वकिल पढ्दै गरेको साथीको दिमागमा अब हलचल मच्यो, ऐ के गर्दैछ? उसले जीवनमा खानाको निम्ति पहिलोचोटि प्रार्थना गरेर देखिया, त्यो पनि अर्को साथी। अनि उसलाई सोध्यो के हो भनेर, यो साथीले येशू प्रभुको बारेमा थोरै कुरा बतायो, तर उसको दिमाग हिन्दू म हुँ, गाउँभरिको पहिलो एसएलसी दिने मान्छे हुँ, मलाई गाउँले बाउ आमाले वकिल बनेर पैसा कमाउनु पर्छ भनेर भनेको छ, समाजको इज्जत राख्नुपर्छ भनेर भनेको छ। त्यसैले उसको दिमाग देवी देवतामा। रोचक कुरा, यो मान्छे देवी देवतालाई पनि पूजा गर्न छोड्दैन थियो, वकिलको मान्छे। अझै मैले सोधेँ, तपाईँ अनि कसरी विश्वासमा आउनुभयो? साथीले सुसमाचार सुनाउँदाखेरि त्यत्तिको चित्त बुझेन रे, प्रश्न जिज्ञासा चाहिँ छ त्यत्तिकै, तर रुचि भएन। गाउँमा गयो, गाउँमा उसको पूजापाठ थियो रे। सायद दसैँको समय आउँदाखेरि उसले एक दिन पिपलको बोटमा पूजा गर्ने बानी थियो रे उनीहरूको के भनेर सबै मान्छे गयो। तर ऊ जानुभन्दा अगाडि एउटा मोटो कुकुर आयो रे। त्यो कुकुरले आएर घुम्यो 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 घुम्यो, त्यो पिपलको बोटलाई सर्र घुमेछ घुमेछ, अनि घुमेपछि कुकुरले के गर्छ? पिपलको बोटमा भएको देउता सेउतालाई तुर्काइदिएछ, जल चढाइदिएछ। अब यो मान्छे थालमा पूजा गर्नलाई गइराखेको छ, उसलाई के लाग्यो भने ला देउतालाई यसले मुतेपछि यो कुकुर मर्छ होला भन्ने मनमा लागेछ। तर उसले यताउति हेऱ्यो, कुकुर मरेको छैन। एक दुई हप्ता बित्यो, कुकुर मरेको छैन, झन् मोटो गाटो छ। त्यो कुकुरले तुर्काइसकेपछि यसको दिमागकोमा चाहिँ बत्ती बल्न थालेछ, कुकुर किन मरेन? मेरो देउतालाई त्यसले त्यस्तो गर्दा पनि मैले पूजा गर्दाखेरि मेरो उन्नति प्रगति छैन, कुकुरले तुर्काउँदाखेरि त्यो बाँचिरहेछ, राम्रो छ, के हो त? मैले पूजा गरेको साँच्चै सत्य त छ त? म वकिल मान्छे, मैले केमा पूजा गर्दैछु? मनमा उसको राति सुत्न पनि सकेन र दुई चार दिन गयो। फेरि अर्को पटक पूजा गर्ने दिनमा फेरि गयो ऊ, पूजा गर्ने बेलामा त्यही बोटमा त्यही रुखमा फेरि अर्को हप्ता पनि कुकुर आयो। त्यो बेला त दुई तिनवटा कुकुरै आयो, खेल्दै खेल्दै आयो। फेरि उसले हेऱ्यो सपना जस्तै घुम्यो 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 नि, फेरि कुकुरले पिसाब गरिदियो। अब यो मान्छेको दिमागमा अब गोलमाल भयो रे। साथीले सुसमाचार सुनाउँदाखेरि अलिअलि परमेश्वर सृष्टिकर्ता मुक्तिदाता भनेर मनमा लागेको कुकुरले तुर्काइदिएपछि उसको मनमा हलचल भयो रे, सुत्न सकेन। के हो त यो? मैले पूजा गरेको, मैले आराधना गरेको यी देवी देवता अनेक छन्, साँच्चै हो त, सत्य हो त? उसलाई अब कौतूहलता धेरै भयो, सुत्न सकेन। फेरि साथीकोमा गयो अनि साथीले उसलाई सम्झायो, बाइबलको बारेमा सम्झाए बुझाएपछि उसले प्रभु येशूलाई मुक्तिदाता प्रभु भनेर ग्रहण गर्यो। हालेलुया। कहिलेकाहीँ परमेश्वरले कुकुरलाई पनि प्रयोग गर्न सक्नुहुँदो रहेछ नि त। मान्छेको दिमागले काम गरेन भने पशुलाई पनि प्रयोग गरेर उहाँको राज्यमा ल्याउनु हुँदो रहेछ नि। तर फिलिपको मिनिस्ट्री चाहिँ के हो? फिलिपले वान एन्ड वान, एक एकजनालाई, तपाईँको परिवारको सदस्यलाई, साथीलाई होला, कसैलाई पनि सुसमाचार सुनाउने काम गर्छ। यसलाई हामी फिलिप मिनिस्ट्री भनेर भन्छौँ। अर्को एकजना प्रचारक छ, प्रेरित 7 अध्यायमा डिकन र प्रचारक स्टिफनस। सबैले भन्छ स्टिफनस। स्टिफनस चाहिँ अलिक कडा प्रकारको प्रचारक हो, शिक्षक जस्तै पनि छ। उसले सिकाउने, उसले कडासँग यहुदीहरूलाई तपाईँहरूले येशूलाई मार्नु भयो भनेर उसले प्रचार गर्यो, कडा गर्यो। तर दुःखको कुरा साह्रै कडा गरेको कारणले यहुदीहरूलाई रिस उठ्यो। यहुदीहरूले ढुङ्गाले हानेर स्टिफनसलाई मारिदियो। येशूको निम्ति पहिलो शहीद हुने व्यक्ति, येशूको निम्ति मण्डली सुरु भइसकेपछि पहिलो शहीद हुने व्यक्ति भनेर हामीले स्टिफनसलाई हेर्ने गर्छौँ। हुन त बप्तिस्मा दिने यूहन्ना पनि प्रचारक हो। पश्चातापको बप्तिस्मा, पश्चातापको निम्ति उसले घोषणा गर्थ्यो र त्यसपछि उसलाई यूहन्नालाई पनि मारिदियो, होइन त? बप्तिस्मा दिने यूहन्नाको घाँटी काटिया छ। त्यो पनि प्रचारक, तर अलिक कडा स्वभावको प्रचारक। कोही चाहिँ नरम शैलीको प्रचारक हुन्छ, कोही कडा स्वभावको प्रचारक हुन्छ। सबैको आफ्नो तरिका। कोही कोही चाहिँ एक एकजनालाई सुसमाचार सुनाउनलाई राम्रो, कोही चाहिँ भिडलाई सुसमाचार सुनाउनलाई राम्रो। बाइबलमा पत्रुसलाई भिडको निम्ति राम्रो व्यक्ति देख्छौँ हामी। पत्रुसकोमा प्रचारकको वरदान थियो। ऊ प्रेरित पनि हो, पास्टर पनि हो, तर प्रचारकको गिफ्ट उसमा देख्छौँ। भिडलाई प्रेरित 2 अध्यायमा उनले दह्रो प्रचार गरेको छ। कोही कोही मानिसहरूलाई परमेश्वरले ठुलो भिड दिनुहुन्छ, जस्तै बिली ग्रामको नाम कतिजनाले सुन्नु भएको छ? बिली ग्राम, डाक्टर बिली ग्राम, उहाँलाई परमेश्वरले यस्तो अभिषेक गर्नुभयो, उहाँले हजारौं लाखौं मानिसहरूलाई एकै पटकमा प्रचार गर्नुहुन्थ्यो। क्याम्पस क्रुसेड भन्ने एउटा अर्को संस्था, बिल ब्राइट पनि राम्रो प्रचारक पनि हो, प्रेरित पनि हो। उहाँकोमा प्रचारकको प्यासन भएको कारणले गर्दाखेरि उहाँले जिजस फिल्म बनाउने प्रेरणा मानिसहरूलाई दिनुभयो। बिल ब्राइट भन्ने एकजना व्यक्ति जो चाहिँ प्रेरित वरदान पनि भएको, शिक्षक पनि हो, प्रचारक पनि हो, उहाँले जिजस फिल्म बनाउने मानिसहरूलाई भन्नुभयो र जिजस फिल्म हेरेर लाखौं लाख मानिसहरूले प्रभुले येशूलाई ग्रहण गरेका छन्। हालेलुया। देख्नु, त्यसैले यो प्रचारक भनेको एक दुईजनाले प्रचारको गिफ्ट गर्ने भन्दा पनि लिडरसिप लेभलको हो, जसले अरूहरूलाई पनि प्रचार गर्नुपर्छ, आत्मा जित्नुपर्छ भनेर अभियानमा डोर्याउने काम गर्छ यो गिफ्टले, यो लिडरसिप लेभलको लागि। त्यसै गरिकन बिली ग्रामको कुराकानी गर्दै थिएँ। बिली ग्रामको सेवकाईमा 32 लाख मानिसहरूले प्रभु येशूलाई मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्यो। बिली ग्रामको प्रचार सुनेर 32 लाख। त्यसैले प्रचारकले जहिले पनि, बिली ग्रामले कहिले पनि पास्टरल टिचिङहरू लिएर आउनु भएन। किन? उहाँको गिफ्ट नै त्यो होइन नि त। बिली ग्रामले तिमीहरू पनि मिनिस्ट्रीमा लाग्नुपर्छ भनेर सेवकहरू उत्पादन गर्ने भन्दा पनि उहाँले प्रचारकहरू उत्पादन गर्नुभयो, किनभने उहाँको वरदान नै प्रचारक हो। प्रचारक कसरी प्रचार गर्ने भन्ने कुरा यो लिडरसिप लेभलको गिफ्टले त्यो प्रेरणा दिन्छ। प्रेरितले प्रेरित जन्माउँछ, प्रचारकले प्रचारक जन्माउँछ, पास्टरले पास्टर जन्माउँछ, शिक्षकले शिक्षक जन्माउँछ, सामान्य रूपमा अगमवक्ताले अगमवक्ताहरू जन्माउँछ, किनभने उसँग भएको गिफ्ट जो छ त्यो कारणले त्यो कुरा गर्ने हो भने। त्यसैले परमेश्वरले दिनुभएको कुराहरूलाई हामीले आदर गर्दै, सबैले एकअर्कालाई आदर गर्दै अगाडि बढिराख्न आवश्यक छ। 2 तिमोथी 4 अध्यायको 5 पद, पावल राम्रो प्रचारक थियो। हालेलुया। पावल राम्रो प्रचारक भएको कारणले गर्दाखेरि उनी स्पेनमा गयो, रोममा गयो, डर्बी, कोरिन्थमा, विभिन्न जग्गामा एनीहाउ सुसमाचार सुनाऊ। हालेलुया। एनीहाउ आत्मा जित। प्रचारकको जहिले पनि उसलाई प्रचार नगरेसम्म निन्द्रै लाग्दैन, छटपट्टि भइरहन्छ। आत्मा जित्नुपर्छ, बोल्नुपर्छ उसलाई। त्यसैले प्रियहरू, प्रचारक मण्डलीमा चाहिन्छ। प्रचारकले गर्दाखेरि मण्डलीको वृद्धि हुन्छ, चर्चहरू बढ्दै जान्छ, सङ्ख्यामा बढ्ने बढ्ने भयो, चर्चको सङ्ख्या बढ्दै बढ्दै जान्छ। 2 तिमोथी 4:5 पद पावलले तिमोथीलाई भन्छ, तिमोथी तिमीले प्रचारकको काम गर, शिक्षा देऊ तर प्रचारकको काम गर। आफूले पनि प्रचार गर्थ्यो र अगुवाहरूलाई प्रचार गर्नलाई भन्यो। अब तिमोथी एकजना अगुवा मुनि रहेको दोस्रो लेभलको अगुवा हो र पावलले अगुवाहरूलाई भनेको भनेर बुझ्नुपर्छ। हरेक चर्चको आत्मिक अगुवाहरूले, चाहे डिकन होस् चाहे एल्डर होस्, ती व्यक्तिहरूको हृदयमा अन्य जातिहरूले उद्धार पाउनुपर्छ भन्ने सोच विचार हुन्छ, हुन्छ, हुन्छ। साँचो आत्मिक अगुवाले ए मेरो यो वरदान होइन भनेर भन्दैन। उनले आत्मा जित्नको निम्ति प्रार्थना गर्छ, समय दिन्छ, चर्चमा क्याम्पेन गरौँ भनेर भन्छ, वा आफू जान सकेन भने ल प्रचारकहरूलाई म पैसा दिएर पठाउँछु, त्यो पनि गर्न सक्ने भयो। धनद्वारा पनि सेवा गर्न सकिन्छ। यो प्रभुको इच्छा हो। परमेश्वरले सेवामा विभिन्न तपाईँले प्रयोग गर्नुहुन्छ। अब तपाईँकोमा प्रचारक बन्न सक्ने क्षमता म चेक गर्छु है त।
तपाईँ प्रचारक क्यापेसिटी भएका मान्छेहरूकोमा केही पदहरू कण्ठ हुन्छ। त्यो पद कण्ठ छ भने ती व्यक्तिहरू प्रचारकको काम गर्न सक्छन् र बिस्तारै प्रचारकको सेवकाईमा, प्रचारकको उत्पादन गर्ने सेवामा लाग्न सक्छ। यूहन्ना 3:16 पद कतिजनालाई कण्ठ छ? हात उठाउनुहोस् त। यूहन्ना 3:16 पद एकछिन उठाइराख्नुहोस्। ओके, ल सबैले कण्ठ गरेर सुनाऊ। 1 2 3। आमेन। यदि तपाईँलाई यो पद कण्ठ छ भने तपाईँकोमा प्रचारक बन्न सक्ने क्यापेसिटी सुसुप्त अवस्थामा छ। यसको मर्म आशय तपाईँले बुझ्नु भएको छ भने तपाईँले यही कुराबाट मान्छेलाई सुसमाचार सुनाउनुहोस् न। परमेश्वरले प्रेम गर्नुभयो, पुत्र दिनुभयो, उहाँमाथि विश्वास गरे नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। कति सजिलो त्यही छ नि। यो पदद्वारा पनि हामीले प्रचारकको कुरा, त्यसैले तपाईँहरूले जसले हात उठाउनुभयो प्रचारकको गिफ्ट छ भन्ने कुरा त्यहाँ देखियो। अर्को पद यूहन्ना 1:12 कतिजनालाई कण्ठ छ? यूहन्ना 1:12 तपाईँलाई यो पद थाहा छ भने तपाईँकोमा त्यो गिफ्ट छ। ल ल बहिनीले,
यूहन्नाको बारेमा जतिले परमेश्वर येशूलाई ग्रहण गर्दछ उसलाई सन्तान, उहाँको सन्तान भनिकन उहाँले हामीलाई अधिकार दिनुभएको छ ग्रहण गर्ने व्यक्तिले।
ओके, जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो। हालेलुया। प्रचारकलाई यो पद कण्ठ हुन्छ। ओके, हो प्रचारक रहेछ भनेर मैले थाहा पाएँ। त्यो बहिनी इजरायल देशमा गएर इजरायली यहुदीहरूलाई प्रचार गर्दैछ, होइन त? नेपालको मिसनरी, नेपालको राजदूत स्पिरिचुअली, बुझ्नुभयो? God bless you. Good. अर्को पद चेक गरौँ है त। अर्को पद प्रेरित 4:12 कतिजनालाई कण्ठ छ? लेख्दै पनि गर्ने। गुड। 4:12 दुईजना, तीनजना, दुईजना बहिनी, ल दुईजना। प्रेरित 4:12 कण्ठ हुने जतिले सुनाउ त सँगसँगै। 1 2 3। आमेन। मुक्ति अरू कसैमा छैन, कसमा छ? येशूमा छ। स्वर्गमा, स्वर्गमुनि पृथ्वीमा काहीँ पनि अरू नाम दिएको छैन, ओन्ली जिसस। येशूमा मुक्ति छ। हालेलुया। प्रचारकलाई यो पद कण्ठ हुन्छ अनि यही पदबाट बताउने हो भने धर्म कर्म गरेर देवी देवता आफै पनि मुक्तिको खोजीमा लाग्यो हो नि त, होइन त? शिवजी शान्ति नभएर गाँजा भाङ धतुरो खाएर गाँजा भाङमा शान्ति खोजे हो नि त शिवजीले। कैलाशमा जलेको मनलाई शान्त गर्नलाई शान्ति खोज्दै गयो हो नि त। उसलाई पनि शान्ति चाहेको थियो। कृष्णजीलाई गोपिनीहरू धेरै ल्याउँदाखेरि शान्ति हुन्छ भन्ने लाग्यो, शान्ति नभएर त धेरै गोपिनी ल्यायो नि त। शान्ति छैन नि। शान्ति भएको मान्छेले त शान्तिको कुरा सिकाउँछ नि। तपाईँले महाभारत पढ्नुभयो भने महाभारतको युद्ध लड्नलाई प्रेरणा दिने कारक तत्त्व को हो? अर्जुनले त क्षमा गर्छु, पाण्डवहरूले त क्षमा गर्छु, भइगयो छोड्यौँ भनेर भनेको थियो। तर कृष्णले भन्यो, ऐ कायरहरू, युद्ध गर, ठोक्दे टुङ्गो ठोक्न सुर्याउने कृष्णजी नै हो नि। आफैमा शान्ति छैन, उसले शान्ति दिन सक्छ? त्यसैले उसले शान्ति खोज्दैछ, उसँग अशान्ति छ, अशान्तिको आगो उसले जलाइदियो। बदला लिने, क्रोध गर्ने, मार्ने, आफ्नै दाजुभाइहरूमा हत्या हिंसाको बिउ रोपिदिने काम कसले गरे? पुराण अनुसार र गीता अनुसार कृष्णजीले नै हो। मैले बनाएको कथा होइन यो। महाभारतले, रामायणले बताउने कुराहरू यो हो, महाभारतले, गीताले बताउने कुरा हो। त्यसैले येशूले भन्नुभयो, म तिमीलाई शान्ति दिन्छु, संसारले दिने जस्तो होइन। हालेलुया। त्यसैले येशूको यो पदलाई लिएर भन्न सक्नु। येशूले भन्नुभयो, ए बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिन्छु। यही पदलाई प्रयोग गरेर। अर्को पद प्रचारकहरूलाई एकदमै कण्ठ हुने, रोमी 3:23 कतिजनालाई थाहा छ? रोमी 3:23 ला थाहा छैन? सबैलाई कण्ठ हुनुपर्ने हो त यो। ल सुनाइदेऊ त बहिनी, रोमी 3:23। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएको छ। भनेपछि तपाईँकोमा प्रचारकको वरदान देखिन्छ त्यहाँ। मानिसहरूलाई सुनाउनु भएको छ तपाईँले सुसमाचार?
सुनाछ? पठाउमा हिँड्दा पनि सुनाउँछ। आमामामा, ताली दिउँ यो बहिनीलाई। गुड। प्रचारकले के गर्छ? खाँदा बस्दा यताउति जाँदा एनी how सुसमाचार सुनाऊ। गुड। प्रचारकको कारणले आत्माहरू मण्डलीमा थपिन्छ। त्यसैले यो वरदान चाहिन्छ। यो वरदानको निम्ति प्रभु मलाई सहायता गर्नुहोस् भनेर प्रार्थना गर्ने पास्टर अगुवाहरूले उत्साह दिन सकिन्छ। रोमी 6:23 पद कसलाई थाहा छ? अर्को पद लेखौँ नानी, रोमी 6:23। प्रचारकहरू, तपाईँ प्रचारकको गिफ्टमा बढ्न चाहनुहुन्छ भने यो अर्को एउटा शक्तिशाली पद हो। कसलाई थाहा छ रोमी 6:23? पापको ज्याला मृत्यु हो, मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान ख्रिस्ट येशूमा अनन्त जीवन हो। हालेलुया। प्रचारकलाई यो पद थाहा हुन्छ। यो पदलाई तपाईँले खेलाउने प्रचार गर्न थाल्यो भने मानिसहरू प्रभुमा आउँछन्। लेख्दैछ, लेख्दै गर्नुहोस्। र येशूको सातवटा म हुँ भन्ने भनाइ पनि प्रचारकहरूलाई थाहा हुन्छ। येशूले सातवटा म हुँ भनेर भन्नुभएको छ। ल एकछिन त्यो पनि विचार गरौँ। यौनाको पुस्तकमा छ सबै। यौना 6 अध्यायबाट सुरु गरौँ। येशूले यौना 6 अध्यायमा के भन्नुभएको छ? कसलाई थाहा छ? जीवनको रोटी म नै हुँ। सबैले भन्छ यौना 6 अध्याय के छ? जीवनको रोटी म नै हुँ भनेपछि आत्माको भोजन। प्रचारकले येशू खानेकुरा हुनुहुन्छ, भोजन हुनुहुन्छ, आत्माको, प्राणको। यसले हामीलाई जीवित राख्छ भन्ने कुराको घोषणा गर्छ। अब 7 अध्यायमा जाउँ। 7 अध्यायमा के छ? येशूले अर्को म हुँ भनेर भन्नुभएको छ। के छ त्यहाँ? एकछिन 7 अध्याय। कोही तिर्खाउँछ भने म कहाँ आओस् र त्यसले मबाट पियोस्। अर्थात् येशूले म जीवनको पानी हुँ भन्दै हुनुहुन्छ। जब हामी उहाँबाट पिउँछौँ यसले हाम्रो तिर्खालाई मेट्छ। यो चाहिँ स्वस्थ पानी हो। आमेन। स्वस्थ पानी, पोषणयुक्त पानी, जसले हाम्रो आत्मालाई, प्राणलाई उन्नति प्रगति गर्छ। तपाईँलाई थाहा छ 70% रोग लाग्नुको कारण खराब पानीको कारणले हो भनेर। हैजा, टाइफोइड, विभिन्न प्रकारका ग्यास्ट्रिक, पाइल्स पानी नपुगेर हो, टाउको दुख्ने, छालामा स्किनको प्रब्लम आउने पानी नपुगेर हो, जल वियोजनको कारणले कहिलेकाहीँ बच्चाहरूलाई ज्वरो आउँछ। जाडो महिनामा धेरै ज्वरो आउनुको एउटा कारण के हो थाहा छ? बच्चालाई पानी पुगेन। मान्छेले के सोध्छ? ए जाडो छ पानी खान दिनुहुन्न, तताएर पानी खान देऊ। पानी नपुगेको कारणले बच्चाहरूलाई ज्वरो आउन सक्छ। ठुलो मान्छेलाई पनि शरीरमा त लिक्विड चाहियो नि त, पानी भएन भने ज्वरो आउँछ, बिमारी हुन सक्छ। त्यसैले पानी पिउने बानी लगातार गरिराख्नुहोस्। तपाईँलाई अर्को जानकारी दिउँ है, तपाईँले प्राय मैले पानी धेरै पिएको देख्नु भएको छ, त्यसको रहस्य बताइदिउँ। बाई बर्थ जन्मदाखेरि नै मेरो एउटा मात्र किडनी छ, त्यो पनि गल्ती ठाउँमा यहाँ छ, नाइटोको नजिकै। त्यसैले यसलाई बचाउनको निम्ति मैले कन्डिसन छ, राम्रो कन्डिसन छ, काम गर्छ। यसलाई बचाउनलाई मैले पानी पिउनुपर्छ, मैले मासु र प्रोटिनयुक्त कुराहरू धेरै खानु हुँदैन, किनभने एउटा मात्र भएपछि त्यसले काम धेरै गर्नु पर्यो नि। त्यसैले मैले बचाउने हिसाबमा गइरहेको छु। मैले 34 वर्ष अगाडि मात्र थाहा पाएँ मेरो यो छ भने, त्योभन्दा अगाडि मलाई थाहा थिएन। तर कन्डिसन ठिक छ। त्यसैले मेरो क्लासमा तपाईँले ब्रेक पाउनुहुन्छ है, मजाले ब्रेक। मलाई पनि ब्रेक चाहिन्छ, पानी पिएपछि टोइलेट जानु पर्यो, र मेरो विद्यार्थीहरूलाई पनि ब्रेक दिन्छु है। ल, र तपाईँ अर्को कुरा, ब्रेक दिन हामीले मिल्दैन समयको कारणले। तपाईँलाई साह्रै पिसाब लाग्यो भने मेरो क्लासमा तपाईँ सुटुक्क निस्केर आएर पिसाब फेर्दा पनि केही पिसाब फेरेर आउन सक्छ। ग्रुपमा नजानु, सुटुक सुटुक जाँदै भने दुईवटा मात्रै चर्पी छ नि त है। त्यसैले जाँदाखेरि केही आपत्ति छैन, मेरो पक्षबाट मलाई त्यसको विरोध छैन, किनभने म आफै पनि बुझ्दछु। स्वास्थ्यको निम्ति दिशा र पिसाब जम्मा गर्नु हुँदैन, फालिहाल्ने हो आउन साथ, कन्डिसनमा राख्ने हो भने। ल, अब नेपालको सवालमा कुराकानी गरौँ। नेपालमा प्रभुले प्रचारकहरूलाई प्रयोग गर्नुभयो र त्यो कारणले गर्दाखेरि मण्डली एकदमै वृद्धि भएको छ। मैले हिजोको दिनमा दाउद मसीहको बारेमा कुराकानी गरेँ। परमेश्वरले पश्चिमी नेपालको एकजना कमजोर दुर्बल पात्रलाई शारीरिक तौरले दुर्बल भए तापनि अचम्म तौरले प्रचारकको रूपमा प्रयोग गर्नुभयो। उहाँको कारणले हजारौं मानिसहरू प्रभुमा आएका छन्। प्रचारकको कारणले के हुन्छ? मण्डली वृद्धि हुन्छ। यो राम्रो वरदान हो। मैले पूर्वको कुराकानी गरेँ, डिआर थुलुङको कुराकानी गरेँ। परमेश्वरले उहाँलाई चलाउनु भयो, हजारौं लाखौं मानिसहरू त्यहाँ पनि प्रभुमा आए। रेशम राज पौडेल भन्ने एकजना पुजारी हुनुहुन्थ्यो, पण्डित त्यहीँ गर्ने एकजना मान्छे, उहाँ पोखराको मान्छे, उहाँले प्रभुलाई चिन्नुभयो। उहाँले प्रचार मात्र गर्नु भएन, तर धेरै मान्छेलाई प्रचार गर्ने प्रेरणा पनि दिनुभयो। याद गर्नुभयो, प्रचारकले प्रचारकहरू उत्पादन गर्छ। बिली ग्राहमसँग अनुवाद गर्दै गर्दाखेरि ल्याटिन अमेरिकाको एकजना व्यक्ति जसको नाम लुइस पुलाउ हो, उसले अनुवाद गर्थ्यो। बिली ग्राहम अङ्ग्रेजी बोल्ने अनि ल्याटिन अमेरिकातिर ल्याटिनो भाषामा उहाँले चाहिँ अनुवाद गर्ने। अनुवाद गर्दा गर्दा प्रचारकको सङ्गत गर्दा गर्दा लुइस पुलाउ भन्ने एकजना व्यक्तिकोमा प्रचारकको अभिषेक आयो र बिली ग्राहमले जस्तै ल्याटिन अमेरिकामा उहाँले प्रचार प्रसार गर्न थाल्नुभयो। त्यसैले जसको सङ्गत गर्नुभयो त्यो अभिषेक तपाईँकोमा आउने सम्भावना छ। तपाईँलाई अर्को एउटा रहस्य कुराकानी गर्थ्यौँ, मनोविज्ञानसँग पनि जोडिएको छ तर आत्मिकतापट्टि पनि सत्यता कुरा हो। आमाहरूलाई बाबुहरूलाई भने धेरैपल्ट तपाईँलाई के लाग्छ भने मेरो छोराहरूले राम्रो सङ्गत पाएन भन्ने लाग्छ भने बाल सङ्गतिमा चर्चमा पनि तपाईँले छोराछोरीहरूलाई राम्रो व्यक्तिसँग सङ्गत गराइदिने, कहिलेकाहीँ क्याम्पमा पठाउनु राम्रो हुन्छ। अझ तपाईँको छोराछोरी सङ्गीतमा बढेको चाहनुहुन्छ भने त्यो सङ्गीतसँग सम्बन्धित मान्छेलाई क्याम्पमा बोलाउने र त्यो मान्छेले 3-4 दिन समय बिताउँदाखेरि उसको अभिषेक त्यहाँ जान सक्छ। यो बिब्लिकल हो। प्रचारकको तालिममा मान्छेहरू बस्दाखेरि त्यो प्रचारकको आत्मा अभिषेक त्यो व्यक्तिमा सर्न सक्छ। बाइबल सम्मत कुरा हो। उसले सङ्गत गर्दा, तालिम दिँदा, सिकाउँदा, प्रार्थना गर्दाखेरि एउटाबाट भएको त्यो अभिषेक अर्को पुस्तामा जान सक्छ। पावलले तिमोथीलाई भन्दैछ, तिमीमा अगुवाहरूले हात राखेर मिलेको वरदानको अवहेलना नगर। भनेपछि तिमोथीले अगुवाहरूसँग सङ्गत गरेको थियो, तिनीहरूले हात राखेर प्रार्थना गरे र त्यो वरदान अभिषेकमा ऊ बढ्ने मौका पायो। त्यसैले राम्रा मानिसहरू चर्चमा बेला बेलामा लिएर आउनु, सभा सङ्गतिमा जानु आउनु राम्रो चिज हो। त्यसले मानिसहरूलाई त्यो वरदानमा बढ्दै जानलाई सहायता गर्न सक्छ। कहिलेकाहीँ संस्थाहरू नै प्रचारकको संस्था हुन सक्छ। जस्तै नेपालमा ओएम, सबैले भन्नुहोस् त ओएम। ओएम भनेको प्रचारकहरूको संस्था हो। प्रचार गर्ने यो तालिममा, ओएमको तालिममा गयो भने मानिसहरू मजाले प्रचार गर्नलाई उत्प्रेरणा मिल्छ। क्याम्पस क्रुसेड, मैले थाहा पाए अनुसार क्याम्पस क्रुसेडले 4 आत्मिक नियम भन्ने त्यो किताबबाट बिल ब्राइटले लेख्नुभएको वर्षौंदेखि त्यो 4 आत्मिक नियमबाट 1 and 1 evangelism गरेर लाखौं मानिसहरूले प्रभु येशूलाई ग्रहण गरेको छ। प्रचारकको अभिषेक। मलाई कहिलेकाहीँ विभिन्न सभा सम्मेलनमा दाइ तपाईँले आएर सुसमाचार प्रचार गर्ने कुरा सिकाइदिनुहोस् न भन्नुहुन्छ। मैले भन्छु सरी, म आउँदिनँ। मैले किन त्यो कुरा मान्दिनँ? किनभने मसँग खासै भने कडा प्रकार, म चाहिँ कडा प्रकारको प्रचारक हुँ। मेरो प्रचार गर्यो भने मान्छेहरू भड्किन्छन्। म चाहिँ अलिक गोली हान्ने, बप्तिस्मा दिने यौना शैलीको प्रचारक हुँ। त्यस्तो शैलीको प्रचार गर्दाखेरि मानिसहरू प्रभुमा आउँदैन, मलाई थाहा छ। त्यसैले मैले के भन्छु, क्याम्पस क्रुसेडका भाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू, तिनीहरूलाई बोलाऊ। क्याम्पस क्रुसेडमा उनीहरूले 1 and 1 evangelism सिकाउने एकदम राम्रो तरिका अभिषेक त्यो संस्थामा छ र उहाँहरूले सुनाउँदाखेरि त्यहाँका मानिसहरूले तालिम दिँदाखेरि अभिषेक पनि बढ्छ। मैले चाहिँ अलि थर्काउनलाई सिकाउन सक्छु, तर थर्काएर मानिसहरू प्रभुमा आउँदैनन्। प्रचार गर्दाखेरि त मिठोसँग राम्रोसँग बोल्दाखेरि मान्छेले सुन्छ। मेरो एकजना साथी हुनुहुन्छ इलामको, विजय कोइराला भन्ने, उहाँ इलामबाट इन्डियामा ट्रेनिङ गर्न जानुभयो। त्यसपछि उहाँलाई प्रभुले हिमाञ्चल एरियामा बोलाउनु भयो। मलाई लाग्छ झन्डै झन्डै 30 वर्ष अगाडिदेखि हिमाञ्चलमा विजय एकदमै बिस्तारै बोल्ने, अनि हजुर कस्तो हुन्छ भाइ, आरामै हुन्छ, मिठोसँग उहाँले प्रचार गरेर यति धेरै अगुवाहरू मानिसहरू प्रभुमा आयो। त्यति मात्र होइन, तिनीहरू विजय जस्तै नै अभिषेकमा बढ्यो प्रचार गर्ने। त्यहाँ हजारौँ मानिसहरू, नेपाली मानिसहरू जो चाहिँ इन्डियामा काम गर्नु गएको छ, हिमाचल प्रदेश, मनाली, कुल्लू, मण्डी, दिल्ली, त्यो एरियामा विजय कोइरालाको कारणले गर्दाखेरि मानिसहरू प्रभुमा आएका छन्। तपाईँले नेपालमा एकजना नाम सुन्नु भएको छ, त्यो भरत गिरी भन्ने। भरत गिरी पनि विजय कोइरालाको एउटा चेला हो। उनीहरू उता काम गर्न जाँदाखेरि विजयले भेटेर सुसमाचार सुनाएको। किन मानिसहरू प्रभुमा आउँछ भन्दा विजय एकदमै मिठोसँग बोल्ने मान्छे हो, अनि हजुर भन्ने, प्रार्थना गर्ने, सुन्ने, म जस्तो खरो प्रकारको होइन। त्यसैले मलाई प्रचार गर्नलाई तालिम दिनु भन्दा म जान्न, म शिक्षक हुँ, अलिक कडा स्वभावको छु र मलाई यो पनि थाहा छ मैले सित्तीमिति पब्लिकमा बोल्नु हुँदैन, किनभने मेरो कडा कुरा स्वाभाविक रूपमा आउँछ अनि यसले भड्काउने काम गर्न सक्छ।
विवाद पनि लिएर आउन सक्छ। तितो सत्य बोल्ने मान्छे हो म, त्यसैले मान्छेहरूले मन पराउँदैन अनि उनीहरूलाई तनाव हुन सक्छ। तर म चाहिँ चर्चभित्रै शिक्षाको रूपमा बताउनको निम्ति राम्रै छु। त्यसैले मैले यो कुरा सबैले आफ्नो वरदान चिन्नुपर्छ, बुझ्नुभयो? मलाई प्रचारकको लागि तालिम दिनु भन्दाखेरि म स्वीकार गर्दिनँ, म आउँदिनँ, सरी, त्यो मेरो फिल्ड होइन, अरूलाई बोलाउनुहोस् भनेर भन्छु। कहिलेकाहीँ त्यो मान्छेले बुझ्न सक्दैन। तर मेरो आशय के हो भने हरेकले आफ्नो वरदान अनुसार काम गर्नुपर्छ। वरदान प्रभुले जे दिनुभएको छ, जुन बोलाउ दिनुभएको छ, त्यो अनुसार गर्दाखेरि राम्रो हुन्छ। दायाँ बायाँ गयो भने कहिलेकाहीँ अलिकति छोटो समयको लागि होला, तर लामो समयको निम्ति त्यो टिक्न गाह्रो पर्छ। 8 अध्यायमा जाउँ, येशूले भन्नुभएको म, त्यसपछि हामी सकौँ। 8 अध्यायमा येशूले अर्को म भनेर भन्नुभएको छ, के छ? 8 अध्यायको 12 पद, कसलाई कण्ठ थाहा छ? म संसारको ज्योति हुँ। प्रचारकलाई यो कुरा थाहा हुन्छ, उसले ज्योतिको बारेमा बताउँछ, बयान गर्छ र प्रभुको ज्योतिमा मानिसहरू आउँछन्। 9 अध्यायमा के छ? 7वटा म हुँ भन्ने कुराहरू। ओके, 10 अध्यायमा जाउँ हामी। 10 अध्यायमा येशूले के भन्नुभएको छ? म असल गोठालो हुँ। त्यही ठाउँमा नै म ढोका हुँ पनि भन्नुभएको छ, स्वर्गको ढोका, असल गोठालो, पहाडको रक्षक। यूहन्ना 12 अध्यायमा ज्योतिको कुरा आयो। त्यसपछि हामी 15 अध्यायमा जान्छौँ, म दाखको बोट हुँ। येशूले अर्को कुरा भन्नुभयो, अर्थात् जीवनको स्रोत येशूमा रहिराखेका छौँ भने हाम्रो आशिष फल फल्न सक्छ भन्ने कुरा यसरी बतायो। 14 अध्यायको बाटो, सत्य र जीवन म नै हुँ, अरू उपाय छैन। प्रचारकले यी पदहरूलाई बताउँदै घोषणा गर्दै उसले मानिसहरूलाई प्रभुको बारेमा बताउन सक्छ। मनमा धेरै कुरा थियो। मलाई लाग्छ नेपालमा प्रभुले प्रचारकको वरदान दिइराख्नु भएको छ अनि यसरी मण्डली वृद्धि भइराखेको छ। मलाई लाग्छ हाम्रो पास्टर मङ्गलकोमा तालिम दिने व्यक्ति हुनुहुन्छ, उहाँ प्रेरितीय शिक्षक हुनुहुन्छ। तर इन्ट्रेस्टिङ कुरा उहाँकोमा मैले देखेको, पाटन चर्चको अहिले कतिवटा चर्च पुगेको छ तपाईँहरूको छोरी मण्डलीहरू सबै गरेर? 160। प्रेरितहरूले दर्शन हालिदिने उहाँहरूको चर्चमा एउटा लिडरसिप टिमबाट उहाँले के भन्नुहुन्छ भने एउटा चर्चले कम्तीमा पनि 5वटा जस्तो चर्च सुरु गर्यो भने यो समयसम्म आत्माहरू पनि जित्ने बढ्ने भन्ने भिजन हालिदिनु भयो। भनेपछि आत्मा जित्नको निम्ति, सुसमाचार प्रचार गर्नको निम्ति प्रेरणाको कुरा उहाँको लिडरसिप टिमले हालिदिनु भएको छ, भिजन हालिदिनु भयो। प्रेरितीय कुरा पनि हो त्यो, पास्टरल कुरा पनि हो त्यो, प्रचारकको चिज पनि। अर्को जानकारी, प्रेरितसँग वास्तवमा सबै कुराहरू मिसिएर आइरहेको हुन्छ है, प्रेरितीय वरदान भएको मान्छेसँग, तर मेजर र माइनर चाहिँ हुनसक्छ। त्यसैले प्रचारकको वरदान प्रयोग गरिराखौँ। आमेन। को को प्रचारक हुन सक्छ भन्दाखेरि सामान्य रूपमा जसले येशूको प्रेम अनुभव गरेको छ, चङ्गाई प्राप्त गरेका मान्छेहरू राम्रो प्रचारक हुन सक्छ। कतिजनालाई प्रभु येशूले निको पार्नु भएको छ? निको भएर प्रभुमा आउने मान्छेहरू हात उठाउनुहोस् त। ओके, तपाईँको क्यापेसिटी के छ भने नि, निको भएर आएका मानिसहरू राम्रो प्रचारक बन्न सक्छ। तपाईँले त्यही गफाई साथीभाइहरूलाई बताउनुहोस्, प्रभुमा म यसरी आएँ, यो आशा छ भन्दाखेरि राम्रो हो। छुटकारा पाएको, भूतबाट छुटकारा पाएको मान्छेले आफ्नो त्यही गवाई अरूलाई बतायो भने प्रभुमा आउने भयो। भूतबाट छुटकारा पाउने मान्छेहरू कतिजना हुनुहुन्छ? भूतबाट छुटकारा पाएर निको भएका। म तपाईँलाई भन्छु, तपाईँ राम्रो प्रचारक बन्न सक्छ। र त्यति मात्रै होइन, ध्यान दिएर सुन्नुहोस् अर्को कुरा, जो निको भएर प्रभुमा आएको छ, जो भूतबाट छुटकारा पाएर प्रभुमा आएको छ, त्यो मान्छेले भूत धपाउने सेवा पनि गर्न सक्छ। हेलो, सुन्दै हुनुहुन्छ? जो निको भएर प्रभुमा आएको छ, जो भूतबाट छुटकारा भएर आएको छ, उसले त्यो कारणले गर्दाखेरि भूत धपाउने डिलिभरेन्स मिनिस्ट्री गर्न सक्छ। किन? ऊ भुक्तभोगी थियो नि त, ऊ पीडित थियो, उसले आफ्नो पीडा अरूलाई बताउँदाखेरि ए म जस्तै त्यो रहेछ, ममा पनि प्रभुले काम गर्नुहुन्छ भने विश्वास पैदा गर्छ, उसको विश्वासले अरूमा पनि विश्वास पैदा गर्छ र आश्चर्यकर्म छुटकारा हुन सक्छ। तर नेपालमा धेरै पटक चङ्गाई भएका मान्छेहरू चुप लाएर बस्छन्, छुटकारा पाएका मान्छेहरू मैले पाएँ त्यत्तिकै बस्छन्। परमेश्वरको चाहना बाँड, बताऊ, गवाई बाँडचुँड गर, जाओ र मानिसहरूलाई सुसमाचार सुनाएर चेला बनाऊ। आमेन। यसले प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रचारकको वरदान प्रभुले दिनुहुन्छ। येशू प्रभु तपाईँको हाम्रो मुक्तिदाता र उहाँ प्रचारक हुनुहुन्थ्यो अनि उहाँको आत्माले हामीलाई प्रचार गर्नलाई सहायता गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गरेर सानो ब्रेक, म्युजिकल ब्रेक लिनेछौँ। त्यसपछि पास्टर मङ्गललाई म समय दिन चाहन्छु। ल, म यो तपाईँको नजिकै बसेको मान्छेहरूसँग हात समाउनुहोस् र एकअर्काको निम्ति प्रार्थना गरौँ। प्रभु, प्रचारकको वरदान दिनुहोस्, आत्माहरू मलाई दिनुहोस्, यो घर त्यो घर घरानाको निम्ति। मैले त मानिसहरूलाई के भन्छु भने तपाईँले एक वर्षमा 5वटा घरको निम्ति प्रार्थना गर्नुहोस्, तोकेर नाम लिएर एक वर्षसम्म प्रार्थना गर्ने अनि उसलाई सुसमाचार सुनाइराख्ने। त्यसपछि तपाईँको मण्डलीमा आत्माहरूको विकास त्यसरी पनि हुन्छ। 5जनाहरूको नाम मनमा कल्पना गरेर तपाईँले आज गृह कार्य दिएँ मैले, घरमा जाँदाखेरि प्रार्थना सहित लेख्ने है त। ल, एकछिन हामी प्रार्थना गरौँ। प्रभु, प्रचारकको काम गर्नलाई मलाई सहायता गर्न प्रार्थना गरौँ। हालेलुया। जीवित जीवातका परमेश्वर, धन्यवाद। तपाईँले दान वरदानहरू दिनुहुन्छ, तपाईँले आशिष दिनुहुन्छ, विभिन्न किसिमका वरदानहरू आफ्ना छोराछोरीहरूलाई दिनुहुन्छ र तपाईँले आफ्नो जनलाई, मण्डली परिवारलाई, यी छोराछोरीहरूलाई तपाईँले दिनुभएको वरदानलाई प्रयोग गर्दै बढ्दै बढ्दै जानलाई सहायता गर्नुहोस् भनेर बिन्ती गर्दछु। प्रभु, शुभ समाचार सुनाउनलाई, असल कुराको दूत भएर जिउनलाई, सन्देश वाहक बन्नलाई, आफ्नै घरमा, परिवारमा, स्कुलमा, कलेजमा, छरछिमेकमा, पठाउमा होला, गाडीमा होला, हेरे आओ सुसमाचार सुनाऊ, यो आत्माले भरिदिनुहोस्, मण्डलीलाई जगाउनुहोस् भन्ने बिन्ती गर्दछु। धन्यवाद। महिमा प्रशंसा सहित बिन्ती प्रार्थना गर्दछौँ, धन्यवाद सहित पवित्र येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। ल, मैले मेरो भागलाई यहाँ सकेँ। अब यो समयमा तपाईँलाई साह्रै टोयलेट ब्रेक लागेको छ भने तपाईँ जाँदै गर्न सक्नुहुन्छ, एक एकजना गरेर। त्यसपछि सङ्गीतको झुन्ड तपाईँ अगाडि आउनुहोस्, एउटा गीत हामी गर्नेछौँ। त्यसपछि फेरि मास्टर मङ्गलले हाम्रो बिचमा दान वरदानहरूको महत्त्व विभिन्न।